Hello guys, good morning and welcome to my new vlog. अब आज चाहिँ म तपाईहरुलाई मेरो भ्लगमा फेरि स्वागत गर्न गइरहेको छु र आज मेरो भ्लगमा चाहिँ नि तपाईहरुलाई कामहरू अलिअलि आफ्नो पर्सनल कामहरू छ, त्यो कामहरूको बारेमा त्यसको बारेमा चाहिँ देखाउन गइरहेको छु है त।
गाइस, अहिले चाहिँ खाना खाँदैछ। अन्त ढेँडो।
ढेँडो।
लोकल कुखुराको झोल, ढेँडो, खाजा।
आजको यो लन्च चाहिँ म ढेँडो खाइसकेपछि ढेँडो पाराको बल आउँछ यो। अहिले म अब घरबाट निस्किसकेको छु। मेरो बाइक यहाँ छ। अब बाइकमा चाहिँ म जानु आँट्दैछु है साथीहरू।
चाहिँ चन्द्रगढीबाट फर्किने क्रममा यो बाटो, यहाँको बाटो एकदमै राम्रो, अहिले चन्द्रगढी जाने बाटो एकदम राम्रो बनिरहेको अवस्था छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो, एकदमै सुन्दर बाटो बनिरहेछ र यो बाटो बनिसकेपछि पक्कै पनि हामीलाई चन्द्रगढीसम्म जानुहरूको लागि चाहिँ बाटो चाहिँ एकदमै सहज तरिकाले चाहिँ हामी त्यहाँ जान सक्छौँ।
हेलो साथीहरू, आज खासमा चाहिँ हामी चाहिँ अब त्यो चन्द्रगढीबाट आएर फेरि यहाँ एउटा इमिडिएटली एउटा चाहिँ नि माथि कारखानाको मेसिन बनाउन जानुपर्ने हो। र त्यो मेसिन बनाउनको लागि चाहिँ जानको लागि चाहिँ अहिले हामी बाटोमा छौँ, बाबु छोरा जाँदैछौँ अहिले। अनि अर्को कुरा चाहिँ अब हामीले आज चाहिँ एकदमै विशेष गरी हामी भन्दा पनि म चाहिँ आज एकदम रसमा भएँ क्या बिहानैदेखि। कारण चाहिँ अब यहाँ अलिअलि कामहरू थियो, काम अब चन्द्रगढी जानुपर्ने यता, अनि त्यस पछाडि वडा कार्यालय अनि जानुपर्ने थियो, अनि त्यस पछाडि चन्द्रगढीमा अलिकति काम थियो, त्यो सकेर आएँ। अनि आउने बित्तिकै फेरि माथिबाट त्यो मेसिनको चाहिँ हाम्रो अब अलिकति मेसिनमा समस्या आयो र त्यो मेसिन चाहिँ नि बनाउनलाई बुझ्नलाई जानु पर्यो भनेर कुरा आयो। अनि त्यो सामान माथिबाट मेसिन पठाइदिएको रहेछ। अब त्यो मेसिन चाहिँ म अब के छ त, त्यसको कन्डिसन कस्तो छ, बन्छ कि बन्दैन भनेर चाहिँ अहिले त्यो लगेर जाँदैछौँ होइन। अब हेरौँ, let's hope for better, आशा चाहिँ गरेको छु। अब हेरौँ के हुन्छ। अब यो फेरि यो तपाईँको सामानहरू चाहिँ नि कस्तो छ भने पाइदिइहाले हुन्थ्यो जस्तो लाग्छ, तर अब त्यसो सोच्यो भने अब त्यही चिज चाहिँ पाइँदै पाइँदैन क्या, त्यही प्रब्लम भइरहेछ। सो अब हामी जाँदैछौँ, हेरौँ अब कस्तो हुन्छ, पाइदिए चाहिँ हुन्थ्यो। मेरो साथी टक्क यस्तो गरिदिएको, मैले पनि हात उठाइदिएको नि गाडीमा, अनि त्यो पाइदिए चाहिँ हुन्थ्यो। त्यसकै लागि चाहिँ अब हामी जाँदैछौँ है। अब यो मुक्ति चोक टक्क लाएर। र अहिले हामी चाहिँ खासमा त्यो के अरे यो सामान यहाँ बिर्तामोडमा पाएन होइन। अनि अब हामी बुटाबारी जाँदैछौँ। अब बुटाबारी गएर हेरौँ, अब त्यो सामान आज बन्यो भने प्लिज भगवान् त्यो पायोस्, बनियोस्, अलिक सस्तोमा पनि बनियोस् होइन। त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ। अनि अब त्यति भयो भने कम्तीमा यो सिजनलाई काम चल्छ भन्ने हो। अब यहाँ चाहिँ बिर्तामोडमा चाहिँ दुई तिनवटा मेसिनरीहरूमा, साई मेसिनरी भयो, अनि अरू अरू युनिकहरूमा गइयो बुझियो, सामान त्यो पाएन। फेरि साथीहरू मेरो चाहिँ अलि आज त्यति धेरै कस्तो खालको क्या हेल्थ पनि त्यति राम्रो उयो भइरहेको छैन, अलिक अनइजी टाइपको भइरहेछ क्या। त्यो बिहानको ढेँडोले हो कि जस्तो पनि लागिरहेछ होइन। र हेर्छौँ अब के हुन्छ, हेरौँ न है। त्यहाँको पनि अपडेट तपाईँहरूलाई म गराउँछु। त्यहाँ अब हेरौँ के हुन्छ कसो हुन्छ, सामान पाउँछ कि पाउँदैन, त्यही टेन्सन लागिरहेछ क्या। र फाइनल्ली हामी बुट्टाबारी आइसकेको छौँ, सुन्दर आधुनिक कृषि सञ्चार प्रणालीमा। सम्भवतः यहाँ पाउँछ होला, अब हेरौँ, होप फर बेटर है त। हामी चाहिँ यहाँनिर आइपुगेको छौँ होइन। अब यसलाई उहाँ इन्जिनियर एकदम यसको इन्जिनियर उहाँ हो, उहाँले चाहिँ यसलाई के गर्नुपर्छ भन्ने सबै गरिदिनुहुन्छ। हजुर, चल्दै गरेको, मेसिन त चलिरहेछ।
अहिले चाहिँ हामीले अब यहाँ सामान बनाउनु देखेर अब भोलि 9-10 बजीसम्म चाहिँ बन्छ होला भन्ने आश छ। भोलि आउने है यहाँ। अनि यहाँ चाहिँ चिनेको दाइ भेटेँ हामीले।
ए ल, अब सामान चाहिँ भोलि मात्रै बनिने भयो, जे होस् खुसी लाग्यो। अब हामी ब्याक टु घर होला है कि होइन? ए होइन, गिजरको चाहिँ त्यो ब्याट्री सिद्धिएको भएर अब गिजरको ब्याट्री लिनलाई चाहिँ हामी जाँदैछौँ।
अघि बजारमा।
अब सामान जे होस् अब भोलि बनिने भयो, त्यही खुसीको कुरा हो।
सानो सानो खल्ती।
टक्क भोलि बनिसकेपछि अब मजाले सामान रहेछ, पार्ट्सहरू पनि टकटक एकदम हेभी डिस्काउन्ट गरेर मजाले। खासमा चाहिँ शङ्का लागिरहेको थियो त्यो सामान पाउँछ कि पाउँदैन भनेर, झन् फाइनली सामान पाइयो होइन। अब हामी चाहिँ त्यो सामान अब टक्कसँगले भोलि बनाउँछौँ। अनि भोलि चाहिँ यहाँबाट गाउँसम्म जाने गाडीमा हाम्रो ज्वाइँको गाडी छ, ज्वाइँ गाडीमा हालेर टक्क पठाउँछौँ। अनि त्यस पछाडि पर्सिबाट अब हामीले अब चियाबारीको स्किपहरू गर्नलाई थाल्छौँ र अब नयाँ सिजनको सुरुवात। त्यस पछाडि विभिन्न त्यो अब मल्चिङहरू गर्नुपर्ने कुराहरू छ, पहिला स्किपै गरिसकौँ। स्किप जे होस् मेसिन बन्यो त्यही ठुलो कुरा हो। स्किप गर्नको लागि अब हामीलाई कुनै समस्या नहुने भयो। आजै बनिन्थ्यो खासमा चाहिँ, तर त्यो नबनिनुको कारण चाहिँ जो त्यहाँ बनाउने हेड मेकानिक हो उहाँ चाहिँ
Site visit.
फिल्डमा साइट भिजिट जानुभएको रहेछ। साइट भिजिट गएको भएर चाहिँ नि त्यो भएन र अलिकति आजलाई चाहिँ त्यो बनिन सकेन। तर उहाँले अहिले भरेसम्ममा त्यो भोलिसम्म, भोलि 9 बजी 10 बजीसम्ममा त्यो हामीलाई ह्यान्डओभर गर्छु भन्नुभएको छ। त्यस पछाडि हामी पर्सिको दिनबाट टक्क बगानमा गएर चाहिँ हामी चिया कटाउनलाई, चिया प्रुनिङ गर्नलाई, चिया विशेष स्किप गर्नलाई चाहिँ हामी थाल्छौँ। यो चाहिँ बेलुकी बेलुकी अब घाम अस्ताउने अस्ताउने बेलाभन्दा अलिकति अगाडिको बिर्तामोड बस पार्कको छेउको नजारा हो होइन। मेरो छोराले झन्डै ओभरटेक गरेर उताबाट गाडी आएको देखिदेखि पनि होइन,
Heavy heavy
यस्तो छ अब
बाटो त भनेको
एकदमै यस्तो छ होइन, राम्रो छ जे होस्। अहिलेको हेरिहाल्नुहोस् दृश्यहरू अलिक अहिले, तर अहिले पछिल्लो समय अलिक धुलो उड्न थालेछ है यहाँ।
राम्रो छैन अहिले धुलो।
त्यो अब होइन धुलो त उड्ने नै हो नि त, अब यो त मङ्सिर महिना भइसक्यो, अब त पुरा ड्राई सिजन आइसकिसक्यो। अनि के हो त हामी लास्ट टाइम मुस्ताङ जाँदाखेरि पनि पुरा धुलो मात्रै थियो नि होइन, अनि हावाले नै पुरै उडाउला जस्तो त्यो ढुङ्गा, एकदमै ढुङ्गा माटो मात्रै होइन, पुरा डेजर्ट।
त्यहाँ त नि हावाले धन्दै उड्यो।
अहिले पछिल्लो समय चाहिँ एउटा अचम्मको कुरा चाहिँ नि यो अहिले बिर्तामोडमा पनि जाम हुन थालेछ क्या। यो विशेष गरी यो अटो होइन, अटोहरू धेर भएर होला सायद, कस्तो जाम हुन थालेछ। बिर्तामोडमा पनि जाम हुन्छ क्या अहिले यहाँ, अचम्म लाग्छ। पार्किङमा जान खोजेँ, अब पार्किङै छैन।
यहाँबाट जानु
यो दोकान चाहिँ यो हनुमान कम्प्लेक्सको ग्राउन्ड फ्लोरको मोबाइल दोकान हो होइन।
तर म आफ्नोमा म फ्रीमा चाहिँ लाउँदिनँ भन्नु न।
प्यारो भाइ पवन भाइ, उहाँ चाहिँ यो दोकानको अनर हुनुहुन्छ। तपाईँहरू यो देखिहाल्नुहोस् यहाँनिर टक्क यत्रो दोकान छ, यो दोकान सब दोकानको मालिक हो, ट्याक्क हेर्नुहोस्।
अनि अब बुद्ध दाई जस्तो होइन, मेरो दाजु प्यारो दाजु आउनुहुन्छ, 1000 रुपियाँको टेम्परभन्दा मुनि त लाउँदै लाउनुहुन्न दाइले फेरि हो। 1000 रुपियाँको टेम्परभन्दा मुनि त लाउँदै लाउनुहुन्न दाइले।
त्यस्तो खालको ग्राहक मात्रै आउँछ भनेर भन्ने दिनहरू पनि आउन सक्छ होइन, त्यो पनि दिन आउन सक्छ।
यस्तो स्मार्ट हुनुहुन्छ नि दाइ।
अब
मोबाइल दोकान भिजिट गर्नु होला होइन।
अनि
साउनी अलिक बिजी छ होइन,
साउनी अहिले ल भन्नुहोस्, बिजी छ साउनी।
अलिक बिजी छ होइन। दादा जस्तो मान्छेले 1000 रुपियाँको लाउन पनि अलिक लाज लाग्छ होला क्या।
हाँस्दै हाँस्दै सबै पैसा लगेर जानुभयो हाम्रो होइन, हेर्दा हेर्दै। भरत दाई, पवनजीको दोकानको बारेमा तपाईँ केही भन्नु पर्यो क्या दाई? केही भन्नुहुन्न?
भर्खर मोबाइल किन्नु भइरहेछ दाइले, मसँग नयाँ
भरत दाईले भर्खर मोबाइल किन्नु भएको छ अरे, आज यसको यसो ग्रान्ड पार्टी पनि हुनसक्छ भरे।
भर्खर किन्नु भएको, जम्मै 5-7 दिन हुँदैछ।
5-7 दिन। ल भरत दाई, यसको बारेमा तपाईँले होइन ग्रान्ड पार्टी दिनुपर्छ अब हामीलाई।
फेरि कस्तो भने पवन खतिवडाको मोबाइल दोकानबाट मोबाइल किन्दाखेरि दाइ चाहिँ उता इन्डिया टुर गरेर आउनु भर्खरै। कहिले आउनु दाजु? अस्ति
स्याउ पुर्याएर आउनुभयो कि स्याउ लिएर आउनुभयो दाई?
नरिवल लिएर आउनु।
भरत दाई स्याउ जान्छ त्यस्तो छ भन्नु पऱ्यो नि त।
Hello guys, please subscribe, like, comment, share होइन।
Hello hello, यता हेरेर, यता हेलो गाइस, यता चाहिँ हेर।
सब्सक्राइब। हेलो गाइस, कति नराम्रो आउँछ होला,
दुनियाँको अभागी मान्छे
होइन कति राम्रो,
कति नराम्रो आउँछ होला।
होइन कति राम्रो।
नमस्ते सबैजनालाई, हाम्रो मोबाइल दोकान भिजिट गर्नु होला होइन। दादाको नाम लिएर आउनुभयो भने चाहिँ एउटा इयरफोन फ्रीमा।
फ्रीमा। ल हेरिहाल्नुहोस्, मोबाइल दोकानमा आउनुहोस्, सब्सक्राइब गरेर आउनु पर्यो, देखाउनु पर्यो होइन।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अनि
हामी के भन्छ अरे भर्खर भर्खरको युट्युबरहरूलाई होइन पैसा कमाउने।
भर्खर भर्खरको युट्युबरहरूलाई त्यस्तो छ।
सिल्भर बटन। दादा पेट देखियो, लुकाउनु लुकाउनु।
सबैलाई हाम्रो बुद्ध भूषण योन्जन दाईको ब्राकेटमा थरी मन तरेको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो विशेष अनुरोध छ।
दादा, अनि एनी टाइम भिडियो बनाउन चार्ज चाहिँ टिक्छ?
आइफोन हो,
मोबाइलमा आइफोन
आइफोनमा?
पावर ब्याङ्कसँग जोइन भएको छ
15 Pro Max.
Pro Max हो? अनि सानो खता चाहियो त।
होइन, यो तिमीले परबाट हेर्दा त्यस्तो देखेको, मैले यहाँ जुम गरिरहेको छु होइन।
दाइ। फेरि हाम्रो बर्जु भ्यालीको चाहिँ स्टिभ जब्स हो नि, हरेक कुरा एप्पलको, तर जुठो।
दाइलाई चाहिँ के भन्छ त? दाइलाई चाहिँ के भन्छ? दाइ चाहिँ के हो त? दाइ त हो नि।
अब दादाको अब फेस हेरेर सब्सक्राइब गर्न सक्नु भएन भने मेरो हेरेर।
गजब बेइज्जती है।
यो त अति भयो यार। एनिवे, तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यदि यो मेरो यो थोपडा मन परेन भने पनि त्यो थोपडालाई म डेली तपाईँलाई हालिदिन्छु होइन। उहाँलाई हेरेर भने प्लिज सब्सक्राइब गर्नु पर्यो।
त्यो दादा भन्नु भनेर 500 रुपियाँ दिएको चाहिँ नभन्नु है,
कपाल फुलिसकेको छ होइन?
त्यो नभन्न 500 रुपियाँ आउँदैन अहिले।
त्यो मान्छे कालो भएर कपाल फुलेको नदेखेको क्या? कालो भएर कपाल फुलेको नदेखेको क्या?
मेरो यत्रो उडाइरहेछ होइन, यो 2 मिनटको भिडियोमा लगभग मेरो 1 मिनट 50 सेकेन्ड चाहिँ मेरै उडाइरहेछ होइन।
नदेखाउनु, एकछिन नदेखाउनु न।
यो कुर्सीमा चढ्नको लागि पनि उसलाई के हो रे, दुईटा अर्को एउटा मुढा चाहिएर होइन।
क्यामेरामा त गोरे आउनु हुँदैन, नझुक्किनु है फेरि।
ओके, म चाहिँ एउटा सामान यहाँ ब्याट्री लिएर आउनु भनेर मैले पठाएको, 580 रुपियाँको एउटा ब्याट्री लिएर आएछ। अनि यो बाबु रिफन्ड गर भनेर मैले भनेको, रिफन्ड हुँदैन रे। अब यो के बोकेर आयो, एक झोला सामान बोकेर आएछ। अब मेरो 580 स्वा।